दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमा हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। डिआई साहब, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब यो नयाँ राजनीतिमा अलिकति फरक खालको एउटा आयाम भनौँ अथवा एउटा कसरत चलिरहेको छ। जस्तै यतिखेर प्रधानमन्त्रीज्यू बोल्नु भएन भनेर धेरैको गुनासो छ। हिजो बोल्न देऊ सरकार भन्नेहरू आज बोल्देऊ न सरकार भन्न थालेको छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
हो, यो उनीहरूको यो मेरो विचार भन्दा नि हामीले बाहिरबाट हेर्दाखेरि जुन प्रचण्डले क्रमभङ्ग भन्नुहुन्थ्यो नि, या जुन छलाङको कुरा गर्नुहुन्थ्यो नि, क्रान्तिकारी छलाङको कुरा गर्नुहुन्थ्यो नि, अग्रगामी छलाङको कुरा गर्नुहुन्थ्यो नि, कता कता हामीले हेर्ने भने चाहे पोसाकको कुरा गरौँ या संसदभित्रका प्रोसिडिङका कुराहरू गरौँ या हामीले जुन यो मान्यता कुराहरू गरौँ नि, एउटा एक किसिमको मान्यता थियो नि त, त्यो हरेक मान्यतालाई चाहिँ अहिले तोडेको देखिरहेको छु कि मैले।
हजुर हजुर, अग्रगामी छलाङ, हजुर,
र त्यो कता कता एक्सेप्ट पनि भइरहेको छैन। यो क्रमभङ्गकै रूपमा गइरहेछन् कि फेरि यसमा के हुन्छ, रिस्क पनि हुन्छ, डर पनि हुन्छ, किनकि सबैले एक्सेप्ट गरिसकेका छन् नि कुराहरू। त्यही प्रक्रिया हो कि जस्तो लाग्छ मलाई। र एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको कुरा के हो भनेपछि हेड अफ गभर्मेन्टले चाहिँ कम्युनिकेट गर्नुपर्छ कि संसदमा बोल्ने भनेको होइन कि मैले तपाईँ कम्युनिकेट चाहिँ गर्नुपर्छ होइन। उनीहरूले त्यो संसदमा ठिक छ, नीति त कार्यक्रम हामीले एक किसिमले हेर्ने भने त्यो त अर्थमन्त्रीले तयार गरेको काम हो नि त।
ओहो।
अब अर्थमन्त्रीले जवाब दिने भन्ने कुरा गर्नुभयो, जबकि हाम्रो परम्परामा त प्रधानमन्त्रीले गर्ने हो। त्यसले गर्दा यो क्रमभङ्गताको कुरा मैले गरेँ। तर अहिले के छ भनेपछि हेड अफ गभर्मेन्टले चाहिँ बोल्नुपर्छ। हेड अफ गभर्मेन्टले धेरै कुरामा मिडियाको अगाडि आएर बोल्ने काम चाहिँ गर्नुपर्छ।
जस्तै प्रधानमन्त्रीले नै अब कार्यभार सम्हाल्नलाई अर्थमन्त्री स्वर्णिम वाग्लेलाई दिइसकेपछि प्रधानमन्त्रीले स्वयं बोल्नुपर्ने त्यस्तो हुन्छ र के छ हिजो?
होइन, मैले यो जुन तपाईँले भन्नुभयो नि, यो संसद लगायतका दुनियाँ कुराहरू मैले हेरेँ, त्यो चाहिँ क्रमभङ्ग गर्न खोजेका हुन् कि होइन, क्रमभङ्ग गरेका हुन् कि।
हजुर हजुर,
तर जनताको मनमा के हुन्छ भनेपछि हेड अफ गभर्मेन्टले बोलेको सुन्न चाहन्छ कि उसले सही बोलोस् गलत बोलोस्, त्यसमा छुट्टै डिबेट होला। अब तपाईँ उसको हेर्नुहोस् त, ट्रम्पको, उसले तपाईँले चित्त बुझ्ला नबुझ्ला, दुईवटा घटना तपाईँलाई भन्छु। त्यो जुन बेला चुनाव प्रचार प्रसारको बेला कानमा गोली लागेको थियो नि, कानमा टेप लगाएर एकछिनपछि प्रेस कन्फरेन्स गरिरहेको छ कि उसले।
ओहो,
र अस्ति भर्खर मात्रै पनि यो प्रेसको उनीहरूसँग मिटिङ भएको थियो, त्यो बाहिर गोली पड्क्यो, गोली पड्क्यो, आधा घन्टापछि आएर प्रेस कन्फरेन्स गरिरहेको छ।
हजुर हजुर।
जनताले चाहन्छन् हेड अफ गभर्मेन्ट बोलोस् भन्ने चाहन्छन् पनि।
जस्तै प्रधानमन्त्रीकै कुरा गरौँ, जस्तै उहाँको अलिकति रवैया अलिक फरक खालको देखियो कि, जस्तै संसदमा जाँदाखेरि पनि अब स्पोर्ट्स सुज लगाएर गइदिने होइन, उहाँको चाहिँ अलिकति फरक खालको देख्यो कि जनताहरू पनि यतिखेर उहाँले जे गरे पनि बालेन शाहले ठिक गर्नुभयो भन्ने प्रविधि पनि देखिन्छ कि यतिखेर। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
किन यो फर्मल भन्ने कुरा पनि हुन्छ। जस्तै तपाईँको फर्मल भन्ने कुराहरू भनेको फर्मलै हो कि।
अह अह
अब जस्तै कति कुराले के म्यासेज दिन्छ भने तपाईँ असन्तुष्ट हुनुहुन्न। तपाईँले याद होला प्रचण्ड एकचोटि चिन भ्रमणमा जाँदाखेरि चेङदुमा जो रिसिभ गर्न आएको थिए उनीहरू सामान्य लुगामा आए भनेपछि त्यसले तपाईँको असन्तुष्टिको म्यासेज दिन्छ कि त्यसले, उनीहरू खुसी छैनन् त्यो कुराको म्यासेज दिन्छ होइन।
अह अह
र यता पनि त्यही हो। अब फर्मल प्रोग्राममा तपाईँको फर्मल लुगाहरू बनाएको छ नि, ग्रे कोट भन्ने छ, सेतो दारू सरल भन्ने छ, इन्फर्मल लुगाहरू पनि छन्। त्यो चाहिँ प्रोटोकल चाहिँ मेन्टेन गर्दा बेटर किन हुन्छ भनेपछि त्यो एउटा नेपालमा मात्रै होइन कि नेपालमा क्रमभङ्ग त के गर्यो होला यिनीहरूले, तर विश्वमा एउटा युनिफर्म लगाएको कुराहरू विश्वमा एउटा प्र्याक्टिस छ, त्यो चाहिँ फलो गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
जस्तै अब यो त विश्वले नै हेर्छ नि, जस्तै यो नेपालले मात्रै त हेर्ने होइन। यस्तो यो स्वभाव देख्दाखेरि अरू देशले कसरी मूल्याङ्कन गर्ला फेरि?
अब कति कुरा मन पनि पऱ्यो होला। जस्तै मैले भने नि, मलाई केही मन परेको कुराहरूमा के छ भनेपछि यो पोलिसी इन्टरभेन्सन्सहरू मलाई मन परेको छ कि, पोलिसी इन्टरभेन्सन्सहरू मन परेको छ मलाई होइन। र त्यसको तारिफ पनि गर्छन् व्यक्तिहरूले होइन, तारिफ पनि गर्छन्। तर हामीले अर्कोतिर हेर्ने भने काम कारवाहीको कुराहरूमा अब हामीले त मिडिया हेर्ने हो, मिडिया हेर्दाखेरि मिडियाले त के, त्यसले गर्दा मैले भने पिएम बोल्नुपर्छ। अहिले के देखिन्छ भनेपछि हरेक कुरा पिएमबाट गाइडेड हुन् कि भन्ने कुराहरू आइरहेछ। इभन त्यो तपाईँको नेरेटिभ डेभलप भएको छ, मिडियामा त्यही आउँछ। जति पनि पकड धकडहरू भइरहेको थियो ठुलाबडा जम्मै पिएमबाट डाइरेक्टेड भइरहेछ भन्ने कुराहरू आइरहेछ।
हजुर।
यो कुरा त प्रश्न गर्नुपर्छ नि त। त्यसले गर्दाखेरि के छ, नबोल्दाखेरि नेपालमा मात्रै होइन कि अब जस्तै अहिले त के छ भनेपछि सामाजिक सञ्जाल भनेको त अमेरिकादेखि लिएर सबले हेरिरहेछन् त्यो। यदि यी कुराहरूमा तपाईँले प्रश्न आउनु भएन भनेपछि के हुन्छ, शङ्का उपशङ्का चाहिँ एकदम बढी डेभलप हुन्छ।
जस्तै अब हर्क साम्पाङको कुरा गरौँ, उहाँले चाहिँ पटक पटक अब संसद अवरुद्ध गर्नेदेखिबाट एकदमै त्यो अर्को फरक खालको रवैया उहाँको देखिरहेको छ यतिखेर। सबैले फेरि हर्क साम्पाङले गरेको कुरा ठिक छ पनि भन्न थालेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डिआई साहब?
फेरि हाउस भनेको त्यही हो। हाउस भनेको के भने तपाईँको खुलेर कुरा गर्ने ठाउँ हो कि, खुलेर कुरा गर्ने, तपाईँले चित्त नबुझेको कुरा विरोध गर्ने ठाउँ पनि त्यो हो होइन। अब त्यो भन्दैमा तपाईँ कुर्सी त तोडिदिनु भएन नि त्यहाँ, योभन्दा पहिला कुर्सी तोडेको थियो नि त। त्यसले गर्दाखेरि जस्तै अब हर्क सामाङजीले विरोध गरिराख्नु, विरोध पनि चाहिन्छ पनि।
हजुर हजुर।
त्यसले गर्दाखेरि के हो भनेपछि यदि त्यो विरोधहरू आइरहेछ, मन पराइरहेछन् भनेपछि त्यसले के देखिन्छ भनेपछि जनताको कुरा उहाँले मनोभाव बुझ्नु भएको छ, जनताको कुरा चाहिँ उहाँले एक्सप्रेस गरिराख्नु भएको छ भन्ने रूपमा पनि बुझ्नुपर्छ हामीहरूले।
हजुर। जस्तो हर्क साम्पाङको एउटा उहाँले भन्नुभयो, जस्तै प्रधानमन्त्रीले लक्षित गरेर आफ्नो बिहेमा दुला अर्को पठाएर हुन्छ र पनि भन्नु भ्याउनु भयो, हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो कुरा हो। एउटा मैले भने तपाईँको परम्पराको कुराहरू हुन्छन् कि, जस्तै परम्परामा के हुन्छ भनेपछि उनीहरूले सोचे, मैले तपाईँलाई अघि पनि भनेको थिएँ नि त, किनकि नीति तथा कार्यक्रम कसले बनाएको? प्रधानमन्त्री उसले बनाएको, अर्थमन्त्रीले बनाएको, त्यसले गर्दा जवाब पनि उसले दियोस्।
अर्थमन्त्रीले।
एक किसिमले हेर्नु भने तपाईँले ठिक पनि लाग्ला त्यो कुरा होइन, किनकि त्यहाँ क्वेसन आन्सरहरू भएको छ नि त। तर एउटा के भनेपछि हाम्रो परम्परा छ नि, त्यो परम्परालाई पनि काहीँ न काहीँ हामीले चाहिँ राख्नुपर्छ कि, राख्नुपर्ने हो, जवाब दिने कुराहरूमा जवाब दिनुपर्ने हो। र डिटेलमा जानको लागि तपाईँले नयाँ प्र्याक्टिस गर्न खोज्नुहुन्छ भने त्यहाँ त्यो गर्दा बेटर हुन्थ्यो। र उहाँले भनेको कुरा सही हो नि त, दुलहा भनेको नै हाम्रो प्रधानमन्त्री हो नि त। अब एक
प्रधानमन्त्री विहीन भयो भनेर उहाँले गुनासो गर्नुभयो क्या फेरि।
हो, त्यो भनेको के हो भने कम्युनिकेसनको समस्या हो। यदि तपाईँले कम्युनिकेट गर्नुहुन्थ्यो भने त्यो ग्याप आउँथेन। समस्या भनेको जुन मैले अघि भने कम्युनिकेसनको समस्या हो कि कम्युनिकेट गर्नुहुन्न भनेपछि त्यो यो के हुन्छ भनेपछि यी यस्ता असन्तुष्टिहरू, यस्ता विरोधहरू तपाईँको पाइलअप हुँदै जान्छ। फेरि
जस्तै यो प्रधानमन्त्रीको कुरा गरिराख्दाखेरि उहाँले खास नबोल्नुको रहस्य चाहिँ के रहेछ फेरि यो?
नबोलेर काम गर्ने हो कि भन्ने उहाँको विचार छ कि अहिलेको जमाना त्यसले मात्रै होइन, किनकि तपाईँले यदि केही डेलिभरी गर्नुहुन्छ भनेपछि त्यसको जवाब पनि खोज्छन् कि व्यक्तिले, त्यसका राम्रो पक्ष नराम्रो पक्ष दुइटै पक्षबारे जवाब त खोज्छ नि त। त्यसले गर्दा मलाई के लाग्छ, उहाँलाई लाग्यो होला बोलेर काम हुँदैन, नबोलेर काम गर्नुपर्ने भन्छन्, भन्नु सोध्नुभयो होला उहाँले।
जस्तै पुरानोहरू चाहिँ बोलेर सकिए, अब यी पुरा नयाँ चाहिँ फेरि नबोली सकिने भयो भन्न थाले कि।
होइन, एउटा के हुन्छ तपाईँको चाहिनेभन्दा बढी बोल्ने होइन, हो चाहिनेभन्दा बढी बोल्ने, कोही चाहिँ बोल्दैन बोल्ने, त्यो पनि हुँदैन नि त।
पुरानोहरू
कोहीले बोलेको बुझ्दैन बुझ्ने, त्यो पनि देखियो नि त। यहाँ त तिनवटा प्रधानमन्त्री हामीले हेर्ने, कोहीले बोलेको बुझ्दैन बुझ्ने, कोहीले चाहिँ बोलेको बोली गर्ने, कोहीले चाहिँ बोल्दैन बोल्ने, त्यो बिचको बाटो चाहिँ खोज्नुपर्छ, यसो बिचको बाटो चाहिँ खोज्नुपर्छ भन्छु म।
देखियो, कोही राल चुहाएर बस्ने, कोही अहिले सबभन्दा चर्चाको विषय नै यही छ कि जस्तै अब बालेन शाहको अलिकति काम गर्ने शैली पनि फरक छ, हेर्नुहोस् त, बोल्दा बोल्दै उहाँ फाइल टेबल गरेर त्यहाँबाट एकैचोटि निक्लेर कहाँ जानुभयो थाहा पनि भएन, यस्तो अवस्था पनि आयो हेर्नुहोस् त।
हो त्यो पनि भयो, त्यो पनि हो। यो यसो गरिदिनु हुन्न, एउटा मर्यादा पनि हुन्छ, किन राष्ट्रपति भनेको तपाईँको देशको पहिलो नागरिक हो कि, त्यो पछि यस्तो गरेर जानुभयो होइन, यो त हाम्रो सम्बोधन होइन, फेरि हाम्रो सम्बोधन त हात जोडेर गरिन्छ, हात जोडेर सम्बोधन गरिन्छ।
अह हजुर, होइन, नमस्कारै हात जोड्नै पऱ्यो।
त्यसले गर्दा जस्तै अहिले हेर्नुहोस् त तपाईँ विरोध पनि एकदम बढी विरोधहरू भइरहेछ कि, किनकि योभन्दा पहिला पनि हामीहरू हेरौँ, मान्छेलाई केपी ओली मन पर्थेन होला, शेरबहादुर देउवा मन पर्थेन होला, प्रचण्ड मन पर्थेन होला, तर विरोध पनि केही समयपछि विरोध हुन्थ्यो कि। अहिले असन्तुष्टिका शब्दहरू मैले सुरुदेखि देखिरहेको छु, यो चाहिँ राम्रो होइन सरकारको लागि भन्छु म त।
जस्तै हर्क साम्पाङले मात्रै खबरदारी गरिराख्नु भएको छ कि खास चाहिँ प्रतिपक्ष भनेकै हर्क साम्पाङ मात्रै देखिएको चाहिँ देखेर अरू त खोइ कोही देखिएन।
एक होइन, यो कङ्ग्रेसमा समस्या जबकि असली हेर्ने भनेपछि असलीमा त प्रतिपक्षी दल त कङ्ग्रेस हो नि त। तर कङ्ग्रेसको त समस्या के भइदियो भनेपछि कङ्ग्रेस अहिले आफ्नै पार्टीभित्रै प्रतिपक्षी दल भइरहेछ कि, त्यहाँको प्रतिपक्ष भूमिका निभाउँदै ठिक छ उनीहरूलाई।
हजुर हजुर
त्यसले गर्दाखेरि के हो भनेपछि त्यो ठाउँ अहिले हर्कजीले लिनुभयो, किनकि उहाँमा बोल्ने शैली पनि छ। अहिले हामीहरू हेरौँ न, संसदमा विपक्षमा बोल्ने शैली भएका त धेरै छैनन् नि। राम्रो एउटा गगन थापा हुन्, उनी आफै पार्टीभित्र प्रतिपक्ष त्यहीँ लड्दै ठिक छ।
हजुर।
अर्को गगन भए कि अर्को हर्क भए, अर्को हाम्रो के भन्छ राप्रपाको हुनुहुन्छ हाम्रो शाहीजी हुनुहुन्छ, ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, यी हुन् नि बोल्ने त।
ज्ञानबहादुर शाही। अह
अहिले अब बोल्ने मान्छे पनि छैन अहिले भन्नुहोस् त।
तर ज्ञानबहादुर शाहीले राम्रै खालको तर्क दिन थाल्नु भएको छ हेर्नुहोस् त। प्रतिवेदन हुबहु भयो, पहिला 200 पेजको थियो, अहिले 100 पेजमा घट्यो। त्यसलाई जुन केपी ओलीकै शैलीमा चाहिँ काम भइरहेको छ भनेर उहाँले भन्नु भ्याउनु भयो फेरि।
होइन, यो एउटा के हो भने तपाईँको कहीँ न कहीँ उनीहरूको विरोध पनि तपाईँले आफू नजिक किन देख्नुहुन्छ भनेपछि यी युवा हुन् कि, फेरि तिनटै युवा छन् नि त, जे भए पनि युवा हुन् नि त।
अह
त्यसले गर्दाखेरि अब पढ्छन्, लेख्छन्, नयाँ फेरि नोसन पनि बुझेका छन्, यो नयाँ पार्टीलाई पनि यिनले बढी बुझ्छ नि, हामीहरूभन्दा यिनीहरूले बढी बुझ्छन्।
ओहो
त्यसले गर्दाखेरि के हो भनेपछि जुन किसिमका कुराहरू ल्याएर छन् यिनीहरूले, विरोध चाहिँ हुनुपर्छ है। यदि योभन्दा पहिलाको समस्या के हो भनेपछि तिनवटा ठुला दलका नेताहरू मिलेर पक्ष विपक्ष के पनि थिएन कि, संसदभित्र पक्ष विपक्ष चाहिँ हुनैपर्छ, खुलेर हुनुपर्छ।
हजुर।
र जुन किसिमको डिबेटहरू भइरहेको छ यसलाई हामीले नकारात्मक रूपमा पनि लिनु हुँदैन। स्वेच्छाचारितालाई पनि यसले कुनै न कुनै रूपमा नियन्त्रण पनि गर्छ। यो राम्रै हो भन्छु म, यसरी विरोध गरेको राम्रै हो।
जस्तै संसदमा दुई तिहाईको सरकारले विपक्षलाई पेलेर चाहिँ कार्यान्वयन अगाडि बढाउन मिल्छ कि मिल्दैन?
यो गर्नु यो एउटा समस्या मैले के देखिरहेको छु भनेपछि यो ऐन कानुन संविधानभन्दा कता कता जुन यो क्रमभङ्गताको मैले कुरा गरेँ योभन्दा बाहिर कता यिनीहरू यो खोजेको देखिरहेको छु कि मैले, होइन। अहिले त के छ भनेपछि ऐन पनि छ, नियमहरू पनि छन्, होइन। किनकि योभन्दा पहिला जुन यो इन्टरभेन्सन गर्नको लागि यिनीहरू के मैले भने यिनीहरूले गरेको पोलिसी इन्टरभेन्सनहरू मलाई चित्त बुझेको छ। तर जुन किसिमले विधेयकहरू यिनीहरूले बाहिरबाट लिएर आए नि, त्यसले गर्दा अटोक्रेसीको मैले भने तपाईँको निरङ्कुशताको बाटोतिर डोराउने डर रहन्छ भनेको थिएँ कि। अब तपाईँ हेर्नुहोस् त, ठेकेदारलाई ल्याएर तपाईँ तर्साउनु पाइन्छ भन्नुहोस् त, पुलिस लगाएर तर्साउने भन्नुहोस् त, त्यो त गर्न पाइँदैन नि त मन्त्रालयमा। यदि ठेकेदारलाई तपाईँले उसले गलत काम गरिरहेको छ, सरकारसँग गरेको सम्झौता उसले कार्यान्वयन गरिरहेको छैन भनेपछि सम्बन्धित निकायको हाकिमको कान बटार्ने हो कि ठेकेदारको कान बटार्ने होइन, सडक विभागले गर्ने हो त्यो। अब सचिवले माफी मागेर पठाउनुहुन्छ। यो निरङ्कुशताका इक्जाम्पलहरू यिनीहरू हुन् कि त्यसले गर्दा हामीहरू कहीँ भेउ पाएन छैनौँ कि। यदि तपाईँले हरेक कुरा मन्त्रालयमा बोलाएर गर्न थाल्नुभयो भने जुन जिम्मेवार निकायहरू तपाईँको फेरि यथास्थितिमा जान्छ नि, फेरि फङ्सनल हुँदैन तिनीहरू। त्यो चाहिँ विचार गर्नुपर्छ है, त्यो चाहिँ विचार गरिरहेको छैन कि जस्तो लागिरहेको छ मलाई।
जस्तै यो सरकारले अब सुकुम्बासी समस्या अध्ययनै नगरिकन, त्यसको डाटा ननिकालिकन सुकुम्बासी यतिखेर बिचली बनाइदिएको छ। हेर्नुहोस् त, ती साना नाना बालबालिकाहरू यतिखेर पढ्ने उमेरका ती सबको बिचली भइरहेको छ। परिवारहरू के खाने के गर्ने भनेर यस्तै भौतरिरहेका छन्। जो वास्तविक सुकुम्बासी को हो र हुकुमबासी को हो राज्यले यसको पत्ता लगाउन सकेन। अब नयाँ सरकारको यो के हुन्छ कदम, के देख्नुहुन्छ तपाईँ?
होइन, यो समस्या सुरुमा के भइदियो भनेपछि यिनीहरूले अध्ययन नगर्दाखेरिको समस्या हो कि अध्ययन, किनकि सुकुम्बासी एक किसिममा छैनन् नि
हो, वास्तविक सुकुम्बासी देखिएन त्यहाँ।
हो। या त के छ भनेपछि ऐलानीमा बस्ने पनि सुकुम्बासी हुन् कि होइनन्? यदि ऐलानीमा बस्ने मान्छे सुकुम्बासी हुन् भनेपछि यो समस्या तपाईँको राणाकालदेखिकै समस्या हो नि यो त। यसलाई सबभन्दा पहिला क्याटेगराइज गर्नुपर्ने थियो होइन, किनकि ऐलानीमा बस्ने मान्छेले त्यसलाई रेगुलाइज नगर्ने पनि कारणहरू छन् कि यस्ता ऐलानी सुकुम्बासी या नदी छेउमा बस्ने लगायतको तपाईँले क्याटेगोराइज गर्ने भने 3-4-5 थरीका छन् यस्ता यिनीहरू।
हजुर,
त्यसमा अध्ययन गरेर अगाडि बढेको भए सुकुम्बासी छान्न पनि सजिलो हुन्थ्यो होइन। र के भइदियो भने तपाईँ एकैचोटि एक्जिक्युसनमा जाँदाखेरि एक ठाउँमा गएर रोकिनु पऱ्यो नि त, हरेक ठाउँमा रोकिनु परिरहेको छ कि। अब चाहिँ उसको कार्यान्वयनको कुराको गर्नुहोस् त, कार्की आयोगको पनि हामीले डे वानमा के भन्थ्यौँ भनेपछि एटर्नी जनरल अफिसमा पठाऊ, त्यो पनि कता कता डेडलकमा कता कता देखिरहेको छौँ हामीहरूले, यता पठाएको छ उता पठाएको छ, आयोग फेरि एउटा समिति गठन गरेको छ अध्ययनको लागि होइन, केपी ओलीहरू उनीहरूको लागि के गर्ने त्यो पनि क्लियर छैन। यो के हो भनेपछि तपाईँले धेरै ठाउँमा पनि हात हाल्नुभयो कि एउटा समस्या के हुन्छ, तपाईँले हरेक ठाउँमा हात हालेपछि र तपाईँले एकदमै बढी स्पिडअप गरेपछि के हुन्छ भनेपछि तपाईँ कहीँ गएर अड्किने सम्भावना चाहिँ रहन्छ कि।
छैन।
र अहिले मैले त्यो समस्या देखिरहेको छु, मैले धेरै ठाउँमा हात हाल्दाखेरि को समस्या हो यो फेरि।
जस्तै यो सुकुम्बासीको समस्याकै कारण यो सरकार ढल्ने सम्भावना देख्छ भनेर यतिखेर विश्लेषकहरू यसको विश्लेषण गर्न थालेका छन्। तपाईँले चाहिँ के देख्नुहुन्छ?
होइन, त्यो चाहिँ नहोस् भन्छु म। एउटा मैले अब हामीहरू चाहिँ सुरक्षामा अध्ययन गर्ने पऱ्यौँ, हामी पोलिटिकल भन्दा पनि एउटा के हो भनेपछि तपाईँको सरकार चाहिँ सच्चियोस्, सरकारले जुन स्पिड ल्याएको छ स्पिडलाई नियन्त्रण गरोस्, अध्ययन गरेर अगाडि बढोस्। यो सरकार ढलेपछि एउटा समस्या के छ भने तपाईँ कुसन छैन कि, कुसनै छैन। हेर्नुहोस् है, कुसन नभएपछि के हुन्छ भनेपछि त्यो पछिको अवस्था फेरि धान्नै गाह्रो हुन्छ फेरि। र सुरक्षा चुनौती अहिलेको सबभन्दा ठुलो सुरक्षा चुनौती त्यही छ, किनकि पोलिटिकल पार्टीहरू एकदम कमजोर छन्, सुसुप्त अवस्थामा छन्, आफै लडिरहेछन्, ढली भिडिरहेछन् होइन, र एक ठाउँमा थन्किएका अवस्थामा छन्। र त्यसले गर्दाखेरि के हुन्छ, कहीँ यो सरकारमा के समस्या आइदियो भने के हुन्छ, कुसन छैन कि त्यो अवस्था चाहिँ नआओस् र सरकारै सचेत हुन जरुरी छ। र यसमा पोलिटिकल पार्टी जुन छ नि, अहिलेको रुलिङ पोलिटिकल पार्टी छ नि, उनीहरूले सचेत गराउनु पनि जरुरी छ सरकारलाई।
जस्तै अहिलेको यो सिनेरी हेर्ने हो भने जस्तै दुई तिहाईको सरकार धेरै लामो समय टिकेको त अहिलेसम्म नेपालमा त्यस्तो छट देखिँदैन।
हो
जस्तै यो सरकार चाहिँ टिक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, टिकोस् भन्छु म। यो डिबेट त सुरु के भइसकेको छ भनेपछि कोही 6 महिना, कोही 1 वर्ष, कोही 2 वर्ष भन्छन्। म चाहिँ के चाहन्छु भनेपछि यो सरकार पुरा 5 वर्ष टिकोस् कि। यो के हो समस्या मैले भने तपाईँको सुरक्षा चुनौती, मैले सुरक्षाको हिसाबले मैले भने यदि यो ढल्यो भने त कुसन छैन, किनकि यो सरकार ढल्यो भने जस्तै राजाको शासन ढल्यो, राजाको शासन ढलेपछि के थियो भने पोलिटिकल पार्टीहरू थिए होइन, 46 साल ढल्यो, कङ्ग्रेस एमाले थिए, कुसन हो नि त्यो त। अहिले त्यो कुसन छैन कि, अहिले एकदमै कमजोर अवस्थामा छन् ती पोलिटिकल पार्टीहरू। त्यसले गर्दा कहीँ ढलिदियो भने के हुन्छ फेरि तपाईँको जुन हामीहरूले देखेको छ नि 23-24 गते घटना, त्यही किसिमको घटना भयो भने पनि अचम्म नमाने हुन्छ कि फेरि।
हजुर, त्योभन्दा ठुलो घटना हुनसक्छ भनेर चाहिँ आकलन गरिरहेछन् हेर्नुहोस् धेरैले अहिले।
हुनसक्छ, आकलन गरिरहेछन्। विदेशीहरूको चासो बढी छ, विदेशीहरूको चासो मात्रै होइन सरकार पनि बढी छ कि यहाँ फेरि केही भइदियो भने फेरि उनीहरू व्यवस्थापन गर्न आउँछन्। त्यो कुरा चाहिँ बुझ्नुपर्छ कि हामीहरूले होइन, किनकि यहाँ केही अव्यवस्था हुनसाथ यहाँ तपाईँको त्यसको असर चाहिँ हाम्रो छिमेकमा पर्छ कि।
हजुर। जस्तै भू राजनीतिको चपेटामा नेपाल पर्ने सम्भावना त्यस्तो देख्नुहुन्छ?
र एकदम बढी देखिरहेको छु मैले। किन बढी देखिरहेको छु भनेपछि अहिलेको विश्व राजनीतिमा हामीले हेर्ने भनेपछि अमेरिकालाई प्रतिस्थापन गर्न चिन खोजिरहेको छ कि त्यो हाम्रो छेउ एकतिर छ र क्षेत्रीय शक्ति भनेको हाम्रो भारत छेउमा छ होइन, उनीहरूले कहीँ हो भारत छेउमा छ, यो त अहिले साउथ एसियाको हो शक्ति नै हो नि, साउथ एसियाको ठुलो शक्ति हो त्यो।
हजुर, चिन पनि छेउमै छ।
र उसले यो चाहन्न कि नेपालमा भएको अव्यवस्थाले उतातिर असर गरोस्। योभन्दा पहिला पनि हेर्नुहोस् त, जेनजी आन्दोलन हुनसाथ त्यसको असर इन्डिया परेको थिएन भन्नुहोस् त।
हजुर।
र भोलि दिन कहीँ ठुलै अवस्था भइदियो, कुसन कहीँ भइदिएन भने उनीहरू व्यवस्थापन गर्न आउँछन् र त्यो अवस्था चाहिँ नआओस् भन्छु म।
जस्तै यो अहिलेको सरकारले यो भाउ बिक्री आकर्षिएको छ हरेक कुराको, तर केही पनि बोलिएको देखिँदैन। योभन्दा अगाडिको सरकारलाई पेट्रोलमा 5 रुपियाँ बढ्दाखेरि पनि आन्दोलन गर्ने, नारा जुलुस गर्ने पनि देखियो। यतिखेर पेट्रोलको भाउ यति आकर्षिएको छ तैपनि जनताहरू मजासँग तेल हालेर ढुक्कसँग सरकारको विरोध नगरी बसिरहेका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त के हो, यो एउटा चिज तपाईँ बुझ्नुहोस् कि जुन किसिमले नयाँ सरकार आयो नि, किनकि एउटा के हुन्छ भने तपाईँले परेको दुःख
अह
छ नि, त्यो पछि अर्को त्यही लेभलको दुःख आयो भने तपाईँलाई त्यति असर गर्दैन कि। किनकि अहिलेको जनता के छ भने पहिलाको पोलिटिकल पार्टीहरू पहिलाको शासन व्यवस्थाबाट पाकेका थिए, वाक्क दिक्क भएका थिए कि अहिलेका सरकारले गरेका जुन गल्तीहरू या कमजोरी छन् त्यसलाई चाहिँ पचाइरहेछन् कि।
वाक्क भएको थियो। अह
तर यो पचाउने पनि सीमा हुन्छ फेरि, यो सरकारले बुझ्नुपर्छ यो। जस्तै अहिले हामीहरू छिमेकमा भारतमा हेरौँ त, भारतले खाद्यान्न लगायत हरेक कुरामा व्यवस्थापन गरिरहेको छ। तपाईँले हिजो मात्रै हेर्नुभयो, चिनी निर्यातमा रोक लगायो होइन, फ्युलकोमा उसले ध्यान दिइरहेछ र इभन तपाईँले सुन कम खरिद गर भनिरहेको छ उसले, किनकि त्यो त विदेशी मुद्रासँग जोडेको कुराहरू हो नि त।
ओहो। हजुर।
र कृषि लगायतका कुराहरू पनि गर्छ, किनकि अब के छ भनेपछि यो कहीँ युद्ध लामो गइदियो, इरान लामो युद्ध लामो गइदियो भने के हुन्छ भनेपछि यसले मल लगायत कृषिमा समेत असर गर्छ, यसले खाद्यान्नमा पनि असर गर्छ होइन। यतातिर पनि सोध्न जरुरी छ कि यसलाई कसरी व्यवस्थापन गर्ने। अब चिनी कहीँ इन्डियाबाट आउनु बन्द भने तपाईँ गर्नुहुन्छ के भन्नुहोस् त? किनकि योभन्दा पहिला पनि मलाई याद छ, जब इन्डियाले एकचोटि हामीले आफ्नो कन्जम्सनको लागि जुन पिठो छ नि, पिठोमा निर्यात गर्दैनौँ भनेपछि नेपालमा रुवावासी भएको थियो नि त, फेरि गएर रोई कराई गरेर फेरि खोलाएको थियो नि त्यो।
हजुर।
र त्यसले गर्दाखेरि कति डिपेन्डेन्सी, अर्को डिपेन्डेन्सी कति बस्ने कि आफू आफै त तयार हुनु पऱ्यो नि त। सरकारले यो ध्यान दिनुपर्छ सरकारले कुराहरूमा।
जस्तै अब कुरै गर्दाखेरि जस्तै अब नेपाल कृषि प्रधान देश भनिन्छ, तर हरेक कुराहरू आयात मात्रै गर्नुपर्छ भारतबाट। जस्तै विषादी प्रयोग गरेको त्यो हरेक तरकारीहरू नेपाल आउँछ, जुन चाहिँ त्यो विषादी प्रयोग गरिएको थाहा हुँदा पनि नेपाल सरकारले त्यसलाई रोक लगाउन सकिरहेको छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
कुनै रोक लगाउन सक्दैन। एउटा के हुन्छ, एउटा त खुला बोर्डर भयो, अर्को एउटा प्राइस फ्याक्टर पनि भयो कि। अब इन्डियामा तपाईँ हेऱ्यो भने एग्रिकल्चरमा सब्सिडी छ इन्डियामा, अमेरिकाको त हामी कुरै छोडिदियौँ। मैले एकचोटि अध्ययन गरेको, अमेरिकाको त धेरै बढी सब्सिडी छ कि। अमेरिकाको बढी सब्सिडी भएकोले त हो यहाँसम्म गाउँ आउने, यहाँसम्म आउने कारण त्यही हो नि त। र अब यदि गभर्मेन्टले व्यवस्थापन गर्न सकेन, सब्सिडी दिन सकेन भनेपछि हाम्रो कस्ट अफ प्रडक्सन बढी हुन्छ नि। कस्ट अफ प्रडक्सन बढी हुन साथ के हुन्छ, उताबाट पेलिदिन्छ। अब यो साल तपाईँ धेरैले न्युजमा पनि त्यति आएन, यो साल म्यासिभ धान आएको छ कि नेपालमा धानले भाउ पाएन नि, नेपाली धानले धान पाएन, किनकि हाम्रो त खेती पाइन्छ होइन, धानै पाएन, धान बिक्री हुने अरू सालभन्दा 2 महिना बढी लागेको छ तपाईँ भन्नुहोस् त भाउ, त्यो पनि कम भाउमा बेचेको छ।
ओहो।
अब नेपालमा सेलर मिलहरू छन्, चामलहरू बजारमा जुन आयो जम्मै भारतबाट धानहरू आइदिरहेछ। अब यसले गर्दाखेरि के हो भनेपछि अब कस्टलाई तपाईँले सब्सिडाइज गरेर यदि मेन्टेन गर्न सक्नु भएन भनेपछि हरेक कुरामा तपाईँ उताबाट आउँछ आउँछ, खुला बोर्डर छ, आउँछ आउँछ, जसरी पनि आउँछ कि यो कुराहरूमा। यसमा सरकारले सोध्नुपर्छ कुराहरू यो।
जस्तै बोर्डरकै कुरा गर्दाखेरि यतिखेर सरकारले 100 रुपियाँभन्दा माथिको सामान ल्याउँदाखेरि भन्सार अनिवार्य गरेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो यसलाई बिस्तारै गर्नुपर्ने थियो कि बिस्तारै के
तर यो सरकारले एकदम आत्तिँदै हरेक कुरा एकैचोटि गर्न खोज्यो।
हो, यो एउटा के हुन्छ, तपाईँको डिपेन्डेन्सी एकदम बढी छ, बोर्डर पुरा ओपन छ, डिपेन्डेन्सी तपाईँ एकदम बढी छ, ठिक छ, तपाईँले तसरी रोक्नुहोस् न, तर जनताको जुन डिपेन्डेन्सी छ त्यसलाई चाहिँ बिस्तारै तपाईँले त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने हो कि। बोर्डर ओपन छ, बोर्डर तपाईँको यहाँ कुनै सामानभन्दा उता कहाँ कहाँ सस्तो पाउँछ होइन, त्यसले गर्दा मान्छे जान्छन् त्यहाँ। त्यसैले अघि पनि हामीले खाद्यान्न लगायतको कुरा गऱ्यौँ नि, त्यो कुरा तपाईँले हेर्नै पर्ने हुन्छ ओपन बोर्डरमा कि अब युरोपमा त नियन्त्रण गर्न सकिरहेको छैन भन्नुहोस् त, युरोप पनि समस्या छ यो। यदि कुनै ठाउँमा सस्तो छ भने चाहिँ अर्को ठाउँ गइदिन्छ मान्छे।
अब जस्तो स्विजरल्यान्ड र फ्रान्सको बिचमा तपाईँ कुरा गर्नु, स्विजरल्यान्डबाट तपाईँ फ्रान्स गएर सामान किनेर ल्याउनुहुन्छ भनेपछि $100भन्दा बढीको तपाईँ सामान ल्याउनु पाउनुहुन्न कि।
हजुर
तर व्यक्तिले 300, 400, 500 डलरको पनि सामान ल्याउँछन्। किन? यता कुखुरा तपाईँको 9 रुपियाँ पाउँछ, उता कुखुरा तपाईँले 3 रुपियाँ पाउनुहुन्छ।
हजुर।
यो के हो भने यसमा सरकारले व्यवस्थापन गर्नुपर्ने हो कि, यो सब्सिडीबाट गर्ने हो कि होइन। यदि तपाईँले एकैचोटि रोक्न खोज्नुहुन्छ र ओपन बोर्डर भाव एकदम बढी छ भनेपछि भोलि दिन के हुन्छ भनेपछि तस्करी जुन अहिले छरेको छ नि त्यो स्ट्रक्चर हुन्छ कि फेरि एक ठाउँ तस्करी आएर बस्छ इन्डियामा। किन बोर्डरमा सजिलो छ नि त, तपाईँ जानुहोस् 10% पैसा बढिदिनुहोस्, उसले सामान तपाईँ घर पुऱ्याइन्छ।
तर भारतकै कुरा गर्दाखेरि चाहिँ भारतले पेट्रोलमा सब्सिडी दिइराख्यो योभन्दा अगाडि धेरैचोटि, तर यो इन्डियामा भन्दा पनि हाम्रोमा अलिक महँगो पर्यो कि पेट्रोल।
हाम्रो यहाँ त फेरि तपाईँले यो बुढी गण के भन्छ छ नि, जम्मै पैसा सबै पैसा त्यहाँ ल्याएर राखिदिनु भएको छ कि।
बुढीगढी। अह।
यसमा त गभर्मेन्टले रिभ्यू गर्नु पऱ्यो नि त्यो कुराहरू। अब के के हटाउन सकिन्छ, अब ट्याक्सका कुराहरू छन्। अब ट्याक्स इन्डिया जस्तो त फेरि नेपालले ट्याक्स पनि एक्जाम्ट गर्न सक्दैन नि त, होइन? समस्या त्यो छ नि त। त्यसले गर्दाखेरि के छ भनेपछि अब हाम्रो आर्थिक अवस्था पनि हेरौँ, त्यसलाई हामीले कुन तहसम्म म्यानेज गर्न सक्छ त्यो तहसम्म म्यानेज गर्ने हो नि त। यहाँ त मलाई त हाँसो के उठ्छ भनेपछि जुन ट्राफिकले जरिवाना गर्छ नि, आज यति रेभेन्यू उठ्यो भन्छ कि, जरिवाना रेभेन्यू होइन नि त।
ओहो।
र खास भने तपाईँको भन्सार रेभेन्यू होइन कि, भन्सार निकाय भनेको तपाईँले के चिज आउन दिनुहुन्न, के चिजलाई तपाईँले प्रतिस्थापन गर्न दिनुहुन्न, त्यसमा नियन्त्रण गर्ने निकाय हो कि। हाम्रो यहाँ त के भइदियो भनेपछि ट्राफिक प्रहरी पनि सरकारको के भन्छ रेभेन्यू जेनेरेट गर्ने ठाउँ, पासपोर्ट जेनेरेट गर्ने ठाउँ, लाइसेन्स तपाईँको रेभेन्यू जेनेरेट गर्ने ठाउँ। अब हामी, मलाई लाग्दैन हामी कहाँ छौँ, मैले बुझ्न सकिरहेको छैन अहिले पनि, मैले बुझ्न सकिरहेको छैन। गभर्मेन्टले त गर्नु त के हो भनेपछि करको दायरा बढाउने हो कि, करको दायरा बढाउने हो। अब हरेक एजेन्सीलाई तपाईँ रेभेन्यू जेनेरेट गर्ने ठाउँ बनाउनुहुन्छ भनेपछि यो मैले बुझ्न सकिरहेको छैन कुराहरू यो।
जस्तै एउटा कुराले यतिखेर चर्चा पाइरहेको छ, प्रधानमन्त्री बालेन शाहले हिमानी शाहलाई भेटेको एउटा तस्बिर यतिखेर सार्वजनिक भइरहेको छ। सबै राजावादीहरू यस्तो आसम्म आकलन गर्न थाले कि अब राज संस्था चाहिँ 100% ब्याक हुन्छ भनेर धेरैले आकलन गर्न थाले। यही हिसाब यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मलाई लाग्दैन यो फोटो पनि अहिलेको होइन, मैले फोटो कति वर्षदेखि देखिरहेको छु जस्तो लाग्छ मलाई।
अह।
उहाँ मेयर हुँदाखेरिको फोटो हो कि जस्तो लाग्छ मलाई, पुरानो फोटो हो कि मेयर हुँदाखेरिको फोटो हो
त धेरैले यस्तो पनि भन्नु भ्याए, अस्ति त्यो संसदबाट फुत्त भागेर हिमानी शाहलाई पनि भेट्न गएको भन्ने कुरा।
होइन, त्यो पुरानो फोटो हो, त्यो मैले धेरै पहिलादेखि देखिरहेको छु, यो मैले पहिलादेखि देखिरहेको छु।
अह।
र राजाको बारेमा मैले धेरै पहिलादेखि भनेको छु कि, किनकि लकिली म क्याम्बोडिया पनि बसेँ, क्याम्बोडिया पनि त नरोत्तम फिर्ता आएँ नि त, र अफगानिस्तान पनि बसेँ, अफगानिस्तानमा तपाईँको राजा ल्याउन सकेनन्। विश्व शक्तिले मात्रै इन्डियाले चाहेर चाइनाले चाहेर मात्रै आउँदैन, या एउटा सरकारले मात्रै चाहेर पनि आउँदैन। जब सबै पोलिटिकल पार्टी रेडी हुन्छन्, सबै पोलिटिकल पार्टी, यसमा विश्व शक्ति चाहिन कोही पनि, सबै पोलिटिकल पार्टी रेडी भए र जनता तयार भयो भने आइहाल्छन् कि। अफगानिस्तानमा हामीहरू हेरौँ, सरकार तयार थियो, तिनवटा विश्वका महाशक्ति तयार थिए होइन, तर जनताले एक्सेप्ट गरिदिएनन्। क्याम्बोडियामा के भइदियो भनेपछि अरू तयार हुन् या नहुन्, तर सरकार तयार थियो, जनता तयार थियो, आइदियो त्यहाँ राजा। किनकि त्यहाँ राजसत्ता छोडेर चिन गएकै हो नि त नरोत्तम सिंह, अलिक कन्टिन्यू छ त्यो। त्यसले गर्दाखेरि के हो भनेपछि यसको लागि जब पोलिटिकल पार्टीहरू नभएसम्म चाहिँ हुँदैन, हुनेवाला छैन फेरि यो।
पोलिटिकल पार्टीले नचाहेसम्म राज संस्था फर्किने सम्भावना छैन।
र जनता पनि
जनता सबैको एउटा चाहिँ सहकार्यमा चाहिँ राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ।
त्यो पछि मात्रै हो, त्यो पछि मात्रै हो।
तर धेरैले भन्न थालेको छ नि अबको यो जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, त्यसपछि अब राज संस्था फर्कने आन्दोलन हुन्छ, त्यो चाहिँ अन्तिम आन्दोलन हुन्छ भनी भन्न थालेका छन्।
यो त हामीले सुनेको धेरै भइसक्यो कि योभन्दा पहिला पनि सुन्थ्यौँ, अहिले पनि सुनेका छौँ होइन। राजावादीहरूको लागि कुनै केही न केही एजेन्डा त चाहिन्छ नि त, एजेन्डा चाहिन्छ पनि होइन। र अहिले जस्तै राजसत्ताको बारे पनि हामीले हेर्यौँ भने फरक किसिमले पनि त डिबेट भइरहेछ नि त। कम्युनिस्टले पनि डिबेट गर्न थाले, राजै ठिक थियो पनि भनेको मैले सुनेको छु कतिजनाबाट पनि के। अब त्यो भने तापनि के हो, अल्टिमेटली ल्याउनको लागि त एउटा प्रोसेस छ नि त। अमेरिकाले ल्याएर राखेर पनि हुनेवाला छैन, भारतले पनि चाहेर राखेर हुनेवाला छैन। यहाँ के हो भनेपछि जबसम्म हामी तयार हुन्छौँ तबसम्म यो कुरा त्यति सहज छ जस्तो मलाई चाहिँ लाग्दैन। यो
जस्तै राज संस्था फर्किगएको खण्डमा कस्तो खालको राज संस्था हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
संवैधानिक हुनुपर्छ, संवैधानिक हुनुपर्छ होइन, निरङ्कुश होइन।
निरङ्कुश हुने हो कि फेरि?
अहिलेको जमाना निरङ्कुश अलिक अब पोलिटिकल पार्टी, डेमोक्रेटिक पार्टी निरङ्कुश भएको त नसहने बेलामा राज संस्था निरङ्कुश कहाँबाट सहन्छन् भन्नुहोस् त। यो कुराको डिबेट त कहीँ न कहीँ तपाईँको उता पनि सुरु भइसकेको छ नि, मिडल इस्टमा पनि। त्यहाँ पनि त राजा सर्वेसर्वा हो नि त राजा, त्यहाँ पनि त डिबेट भइरहेछ नि त, त्यहाँ पनि त कहीँ न कहीँ विरोधका स्वरहरू आइरहेछन् नि। अहिले जमाना चेन्ज भइसकेको छ। अब राजा यदि भोलि दिन आउँछन् भनेपछि पनि, यदि जनताले ल्याए, पोलिटिकल पार्टीले ल्यायो भनेपछि पनि संवैधानिक राजा हो। योभन्दा पहिला जति अधिकार थियो त्योभन्दा पनि कम अधिकार भएको राजा हो। एउटा सेरेमोनियल हो नि त, सेरेमोनियल राजा हो नि त।
सेरेमोनियल किङ।
जस्तै अब अर्को प्रसङ्गमा जाउँ, जस्तै दुर्गा प्रसाई आफूलाई प्रतिपक्ष भनेर यतिखेर भन्न थाल्नु भएको छ। जस्तै उहाँले हिजो मात्रै एउटा पत्रकार सम्मेलन गरेर भन्नुभयो, जस्तै बालुवाटारमा चाहिँ गाँजा टिम छ बालेन शाहको पनि भन्नुभयो, यो कतिको सत्यता होला?
त्यो भन्दिनु हुन्न। एउटा के हुन्छ भनेको तपाईँको जे कुरा छन् त्यसलाई चाहिँ अब हो होइन त्यो आफ्नो ठाउँमा छ होइन। एउटा चिज के हो भने तपाईँको जे भए तापनि बालेन हाम्रो प्रधानमन्त्री हुन् कि नेपालकै प्रधानमन्त्री हुन्। त्यसले गर्दा कति कुराहरू बोल्दाखेरि हामीले लक्षित गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ, किनकि यस्ता कुरा फेरि बाहिर पनि जान्छन् नि। ठिक छ, दुर्गा प्रसादजीको कति कुराहरू मलाई के पनि मनपर्छ भने उनले कति कुरा फेरि फ्लोट पनि गर्छ नि त, मेडिकल शिक्षा कुराहरू पनि को बारे पनि भन्नुहुन्छ, पोलिटिकल यो लिडर्सहरू बारे पनि भन्नुहुन्छ होइन।
हजुर।
तर उहाँको के भइदियो भनेपछि सहकारी पहिला एकबाट सुरु गर्नुभएको थियो, कता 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 पुग्नु भएको छ कि यी सबै पुराना कुरालाई एक ठाउँमा राखेर एउटा त्यसलाई म्यान्डेट लिएर अगाडि बढ्दा राम्रो हुन्थ्यो कि दुर्गा प्रसादजीको त्यो जस्तो लाग्छ, त्यो चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई त।
जस्तै बालुवाटारमा त्यस्तो सम्भावना होला भने त्यहीँ बसेर गाँजा सेवन गर्ने, रक्सी सेवन गर्ने त्यस्तो सुविधा त्यहाँ होला?
होइन, योभन्दा पहिला पनि रक्सीहरू त खान्थे नि त। अब गाँजाको बारे
तपाईँ त सुरक्षामा पनि लामो समय काम गर्नुभएको, यहाँलाई त अनुभव पनि हुनसक्छ त्यो विषयमा।
हो, अब होइन गाँजा त फेरि गनाउँछ पनि होइन, गाँजा त गनाउँछ पनि, खाने छ भनेपछि पनि यदि खाने छ भने बाहिर गएर खानु थियो होइन, त्यहाँभित्र खाएपछि पनि के हुन्छ भने चाहिँ त्यो त व्यक्तिहरूको आवत जावत हुन्छ नि त। अब तर हामीले के विचार गर्नु, हामीले के सोध्नुपर्छ, हाम्रो प्रधानमन्त्रीले खानुहुन्न भनेर सोध्नुपर्छ। मैले मिडियामा कता कता फ्लोट भएको देख्छु यो सोसियल मिडिया पनि
रमेश खरेलले पनि यो विषयमा उहाँले भन्नुभयो, त्यहाँ भित्र जाने बित्तिकै मदिराको चाहिँ गन्ध आउँछ भनेर उहाँले भन्नुभयो।
होइन। हो, यो कति कुराहरू के छ भनेपछि जो व्यक्ति ऊ पनि सचेत हुन जरुरी छ होइन, जो इन्डिभिजुअल हो नि ऊ पनि सचेत हुन जरुरी छ। र हामीले पनि कति कुराहरूमा हाम्रो सरकार प्रमुख हो, योभन्दा पहिला पनि केपी ओलीहरूको बारे पनि फोहोर फोहोर लक्षित ऊहरू जान्थ्यो। हामीले के म त्यो बेला पनि भन्थेँ कि ठिक छ मान्छे खराब होलान्, उहाँ शेरबहादुर देउवा मान्छे खराब होलान्, तर देशका प्रधानमन्त्री हो नि त। त्यो कुरा त्यो मर्यादा हामीले कहीँ न कहीँ मर्यादा पनि राखिदिनुपर्छ फेरि हामीहरूले।
जस्तै दुर्गा प्रसाईले भनेको कुरा त ठ्याक्क ठ्याक्क मिल्छ भनेर धेरैले पनि भन्छन्, तर उहाँले बेला बेलामा यस्तै यस्तै कुरा गरिदिनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्ने भन्ने कुरो मेरो।
फेरि दुर्गाजीको के छ भने व्यक्तिले हेर्छन् पनि मन पनि पराउँछन् कि अहिले सोसियल मिडियामा धेरै सुन्ने मध्येको एकजना उहाँ पनि हो कि, जस्तै एकजना हाम्रो सचिवजी हुनुहुन्छ नि, उहाँको पनि सुन्छन् होइन, त्यसपछि दुर्गाजीहरू भयो यिनी सुन्छन् पनि यिनीहरू कुराहरू सुन्छन् पनि होइन। त्यसले गर्दाखेरि अब उहाँलाई फेरि बोल्ने र बढी सुन्ने मान्छेसँग समस्या के हुन्छ भनेपछि धेरैले फेरि इन्फर्मेसन पनि दिन्छन् कि अब तपाईँले बोलेर या मैले बोलेर त्यति नहोला, अब मसँग के कुरा धेरै थाहा पाउनु भने चाहिँ मैले दुर्गाजीलाई भनेपछि के हुन्छ, दुर्गाजीबाट बढी एम्प्लिफाई हुन्छ त्यो कुराहरू। त्यसले गर्दाखेरि उहाँका सूचना स्रोत पनि बढी हुन्छन् फेरि, कारण त्यो पनि हो। फेरि
जस्तै अब यो सरकारले अब सहकारी पीडितको समस्या चाहिँ समाधान गर्ने कुरा छ, जस्तै अब यो राज्यको ढुकुटीबाटै पैसा दिएर समाधान गर्ने हो कि जसले यो सरकारी जसले अपचलन गर्यो उहाँबाट नै असुली गर्ने हो कि के हो, यो सरकारले के गर्नु खोज्दैछ?
फेरि त्यो उनीहरूबाटै वसुल गरेर गर्नुपर्ने हो। यसको लागि त तपाईँ एउटा कुनै एउटा दह्रो निकाय बनाइदिनु पर्ने थियो जस्तो लाग्छ। मैले पहिलादेखि भन्दै आएको हो कि एउटा अधिकारसहितको एउटा आयोग बनाइदिनु पर्ने थियो कि एउटा आयोग या प्राधिकरण टाइपको बनाइदिए हुन्थ्यो, जसले कि त्यहीँबाट मिसयुज गरेका या त्यहीँको पैसा लिएर गएर किनेका सम्पत्तिहरू छन् नि, त्यसलाई व्यवस्थापन गरेर त्यसबाट दिने हो।
हजुर।
राज्यले कहाँबाट सक्छ भन्नुहोस् त? अब हामीहरू हेरौँ न, संसदीय समितिले एउटा एरियाको मात्रै इन्भेस्टिगेसन गरेको थियो संसदीय समिति, त्यो पनि करिब करिब 80 अरबको छ त्यो भन्नुहोस् त। यस्ता त कति छन् कति छन् भन्नुहोस् त। त्यो चाहिँ राज्यको ढुकुटीबाट दिन सम्भव छ जस्तो लाग्दैन मलाई होइन। यो सिम्पली के हो भनेपछि त्यहीँबाट व्यवस्थापन गर्ने हो, त्यसको लागि त एउटा निकाय बनाइदिनु पऱ्यो नि त। त्यही निकायले त्यसलाई कसरी व्यवस्थापन गर्ने, उसले व्यवस्थापन गर्दा बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई त।
जस्तै अब जीबी राई यतिखेर कहाँ छन्, कुन अवस्थामा छन्? योभन्दा अगाडि रवि लामिछानेले भन्नुभएको थियो आकाशमा भए पनि पातालमा भए पनि पहिलो मेरो काम भनेकै जीबी राईलाई समात्ने भन्नुहुन्थ्यो उहाँ। अहिले आफ्नै सरकार छ दुई तिहाईको, अहिले पनि आनन्दसँग बस्नु भएको छ कि जीबी राई जीवित छैनन् कि के हो?
जीबी राई होलान्, मैले तपाईँलाई यो ऐन पनि हामीले ऐन बुझाउँदाखेरि सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई।
अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न।
हो, यो जस्तै अमेरिकामा पवन कार्कीको इस्यु छ नि त। पवन कार्कीको इस्यु के हो भनेपछि उसले यहाँबाट पैसा लिएर गयो, तर अमेरिकन सरकारले के भन्यो भनेपछि नेपालमा गरेको अपराधलाई, किनकि ऊ त त्यहीँको के भन्छ थाई बसोबास गर्ने मान्छे पनि हो र उसले त्यहाँ लगानी पनि गरेको छ, उसले त्यसलाई संरक्षण गरिदियो कि अमेरिकन सरकारले।
रेजिडेन्सी।
के भन्थ्यो भनेपछि उसले यहाँ गरेको अपराधलाई उसले आफ्नो गरेको अपराध सरह मानिदिएन।
हजुर।
र कता कता अब मलाई त थाहा छैन, अब हामीले त सञ्चार माध्यममा सुन्ने हो या साथीभाइले गरेको कुरा थाहा पाउने हो, किनकि जीबी राईले यहाँबाट मलेसिया पैसा लिएर गएछन् भन्ने कुरा आएको छ नि त उनले त्यहाँ लगानी गरेका छन् भन्ने कुराहरू पनि आएको छ। उनीसँग फेरि थायी बसोबासको व्यवस्था पनि छ भन्ने कुरा आएको छ। अब त्यही किसिमको सुविधा उनले त्यहीँ पाइरहेछन् कि होइन, कि लगानीकर्ता हो र त्यहाँको ऐनले नेपालमा गरेको अपराधलाई लगानीकर्तालाई उसले त्यो सुरक्षा उसले दिएको त्यो हो कि जस्तो लाग्छ मलाई त अहिले आएर।
जस्तै जीबी राईले जस्तै मलेसियामा लगानी गर्नुभएको छ भने उहाँलाई त्यहाँ सुरक्षा राम्रो हुने भयो, सुरक्षा दिनुभयो।
सरकारले सुरक्षा दिन्छ नि, जुन मैले तपाईँलाई एउटा अमेरिकाको इक्जाम्पल दिएँ, त्यो त अमेरिकन सरकारले लेखेरै पठाएको छ कि, अब मलेसियाबाट लेखेर आएन। मलाई के लाग्छ भने चाहिँ अमेरिका यो मलेसिया पनि त्यही होला, किनकि मलेसियामा योभन्दा पहिला पनि नेपालबाट अपराध गरेर लुकेर गएका व्यक्ति आएका छैन मलेसियाबाट, तर वहीँ किन आउनु भनेपछि त्यहाँ यो व्यवस्था हुनुपर्छ। त्यहाँ त्यही व्यवस्थाले गर्दा कहीँ न कहीँ सरकारले संरक्षण गरिरहेको छ लगानीकर्तालाई।
जस्तै धेरैले एउटा यो शङ्का गर्ने बाटो पनि रह्यो, जस्तै भारत हुँदै जीबी राई नेपाल आए, अन्तिम पोइन्टै यहीँ रानीबारी देखियो उहाँको, त्यसपछि उहाँ ब्याक पनि हुनुभएको छैन भन्ने एउटा कुरा पनि आयो। त यदि जीबी राई जिउँदै थियो भने काहीँ न काहीँ त मान्छेले देख्नुपर्ने हो, अदृश्य शक्ति भएर कसरी बस्नुभयो उहाँ भन्ने कुरा छ कि।
किन जीबी राई फेरि एक्लै मान्छे होइन नि, जीबी राईको त परिवार पनि छ। यदि व्यक्तिको मृत्यु भइसक्यो भए कहीँ न कहीँबाट एक्सप्रेस चाहिँ हुन्छ कि
तर अहिलेसम्म उहाँ चाहिँ किन देखिनु भएन भन्ने प्रश्न।
हो। अब तपाईँले खोजिराख्नु भएको छ भने चाहिँ मान्छे लुकेर बस्छ त्यो। यदि नेपाल जस्तो फेरि हाम्रो के भनेपछि सामाजिक प्राणी हो नि, नेपालको त एकदम सामाजिक छौँ क्या हामीहरू, सामाजिक संस्कारी छौँ हामीहरू। एउटा घरमा कुनै मृत्यु हुनसाथ तपाईँले त्यो म्यासेज चाहिँ एकदम छिटो जान्छ कि, किनकि फुपूका सन्तानहरू होलान्, मामाका सन्तानहरू होलान्, आफ्ना खलकहरू होलान्, यो म्यासेज चाहिँ बाहिर जान्छ। त्यसले गर्दा मलाई अहिले पनि के लाग्छ भनेपछि उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई कि अहिले पनि, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस् डिआई साहब, यहाँले महत्त्वपूर्ण समय र संवाद गर्नुभयो हामीसँग, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई छुट्छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद। हस्।